बधाई सँगसँगै भाउजू पनि हुनुहुन्छ, सायद पहिलोपटक होला मिडियामा यसरी आउनुभएको, सानो बाबु पनि हुनुहुन्छ।
हजुर,
बधाई छ भन्दै यहाँ दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद बहिनी, तिमी लगायत अन्य हाम्रा सञ्चारकर्मी साथीहरू है। यो मैले अवार्ड पाइरहँदा, प्राप्त गरिरहँदा यो अवार्ड सबैभन्दा पहिला तपाईँहरूलाई समर्पित गर्न चाहन्छु है, किनभने युट्युबबाट पत्रकारिता गरिरहँदा राम्रो काम गरेर यसरी अवार्ड पनि त पाइँदो रहेछ भन्ने एउटा उदाहरण बन्न म जुन सक्षम भएको छु, यो जुन यो पुरस्कार, जुन अवार्ड, यो तपाईँहरूका लागि हो र तपाईँहरूले गर्व गर्नुहोस् र पक्कै पनि यो अवार्डले मलाई एउटा हौसला प्रदान गरेको छ।
आहा, कस्तो राम्रो।
अब पछिल्ला दिनहरूमा झनै राम्रो काम गर्नुपर्छ है तैँले भनेर जिम्मेवारी बनाएको छ।
ओके, भाउजूलाई पनि एकदमै धेरै धेरै स्वागत छ र बधाई पनि छ।
धन्यवाद।
श्रीमानले स्टेजमा अवार्ड पाउँदै गर्दाखेरि श्रीमती तपाईँ होइन, तपाईँको सपोर्टले गर्दाखेरि आज भोजराज थापा साँच्चै नै भोजराज थापा बन्नुभएको छ। कतिको प्राउड फिल लाग्छ भोजराज सरको काम र आज स्टेजमा देख्दै गर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
एकदम खुसी लाग्यो। उहाँले वर्षौँदेखि गरेको कर्मको फल पाउनु भएको छ, खुसी छु।
एकदमै खुसी हुनुहुन्छ होइन?
हजुर,
ओके, भोजराज दाईलाई मैले सोध्न चाहेँ, आज पहिलोपटक होला यतिका धेरै दर्शकहरूले, यतिका धेरै मिडियाकर्मीले तपाईँको बुवा आमा सहितको फोटो पनि त्यहाँ देख्नुभयो होइन? त्यति बेला मैले पनि एकदमै प्राउड फिल गरेँ होइन, एकदमै सम्झेँ उहाँहरूलाई।
एकदमै एकदमै हजुर हजुर।
आज बुवा आमालाई चाहिँ कतिको मिस गरिराख्नु भएको छ?
सबैभन्दा पहिला त्यहाँ बुवा आमाको फोटो डिस्प्लेमा देखियो होइन, मलाई त कति खुसी लाग्यो नि होइन। यो साँच्चै मैले एक्सपेक्ट नै गरेको थिइनँ मेरो बुवा आमा त्यहाँ देखिनुहुन्छ, मेरो श्रीमती त्यहाँ देखिन्छन् भनेर मैले त्यो कुरा एक्सपेक्ट गरेको थिइनँ। तर मलाई आज यो धरतीमा जन्माइरहने बुवा आमालाई मैले यति बेला सम्झेन भन्ने मलाई पाप लाग्छ। मैले मेरो बुवा आमालाई सहृदयका साथ सम्झिएको छु। अब एकैछिनमा यहाँबाट निस्किने बित्तिकै फोन गरेर मैले यसरी अवार्ड पाएँ है भनेर जानकारी पनि दिनेछु। साँच्चीकै बुवा आमा कति धेरै खुसी हुनुहुनेछ, आज छोराले एउटा गर्व गर्न लायक काम गर्यो अथवा एउटा यस्तो राम्रो पुरस्कार पायो भनेर, र बुवा आमाले पनि त्यो प्राउड गर्नुहुनेछ, मैले धरतीमा मेरो छोरालाई जन्माएर होइन एउटा गर्व गर्न लायक छोराको जन्म भएको रहेछ भनेर। म एकदमै खुसी छु यो पलमा। मैले यो मेरो अवार्ड, यो सम्मानपत्र मेरो बुवा आमालाई पनि समर्पित गर्न चाहन्छु।
ओके, अब स्टेजमा उहाँको लागि एकदमै ठुलो ताली बज्यो होइन, उहाँले यति धेरै गरिब दुखी असहायलाई सहयोग गर्नुभएको छ कि त्यसको हिसाब किताब सायदै राख्न एकदमै मुस्किल हुन्छ।
लाने हो,
कतिको उहाँलाई सपोर्ट गर्न, उहाँलाई हौसला गर्नमा तपाईँको एकदमै ठुलो हात रहेको छ, यो सबैलाई थाहा छ। र पनि आज श्रीमानलाई बधाई दिनु पर्यो भने यतिका धेरै मिडियाले खिचिराख्नु भएको छ, के भन्नुहुन्छ श्रीमानलाई?
मेरो साथ त उहाँलाई सधैँभरि छ होइन। उहाँले सधैँ राम्रो काम गर्नुहुन्छ, गर्नुभएको छ। उहाँ नराम्रो काममा कहिले पनि लाग्नु हुँदैन। म उहाँप्रति मेरो एकदम विश्वास छ क्या। विश्वासले नै अब हाम्रो सम्बन्ध यहाँसम्म आइपुगेको छ है। अझै राम्रो गर्नुहोस्, अझै त्यही भन्न चाहन्छु।
ओके, उहाँको अब व्यस्तता एकदमै धेरै रहेको छ। आज म भोजराज दाईसँग भन्दा पनि भाउजूसँग धेरै नै जोडिन्छु, किनकि पछिल्लो समय सोसल मिडियामा तपाईँको यति धेरै फ्यान हुनुहुन्छ, तपाईँले सानो केही भिडियो बनाएर बाबुसँगको हाल्नुभयो भने पनि एकैछिनमा दसौँ लाख, बाह्रौँ लाख, बिसौँ लाखले हेरिदिनुहुन्छ कि असाध्यै धेरै रुचाउनु भएको छ। भोजराज थापाको श्रीमती भनेर तपाईँलाई एकदमै धेरै देश तथा विदेशमा रहनुभएको धेरै नेपालीहरूले पनि चिन्नुहुन्छ। त्यो भएको भएर अब समय कतिको दिनुहुन्छ उहाँले होइन, कतिको गुनासो हुन्छ तपाईँको उहाँप्रति, त्यो पनि भनिदिनुहोस्।
गुनासो त छैन, समय दिनुहुन्छ उहाँलाई, मलाई पनि दिनुहुन्छ, अनि अब बाहिर पनि दिनु पर्यो है। अब कसैको
तर यो कुरा चाहिँ ठिक्क पारे जस्तो लाग्छ होइन। त्यति धेरै समय मैले दिन सक्दैन मेरो परिवारका लागि, यो अब मैले मुखै खोलेर भन्नुपर्छ होइन। परिवारको लागि भन्दै गर्दा श्रीमतीको लागि मात्र होइन कि मेरो आमा बुवाको लागि पनि, मेरो दाइ भाउजूहरूको लागि पनि होइन, समग्र मेरो दिदीबहिनीहरूका लागि पनि मैले सोचे जस्तो मैले समय दिन सकेको छैन होइन। तर मैले हिजो मात्रै एकजना दिदीलाई अस्पतालमा भर्ना भइरहेको एकजना दिदीको श्रीमान होइन, मेरो नातो पर्दैन तर मैले उहाँलाई दिदी भने, उहाँ दिदीको श्रीमान अहिले बिरामी भइरहँदा उहाँको लागि सहयोग सङ्कलनको एउटा अभियान हिजो मैले एउटा भिडियो बनाएँ होइन। मैले त्यहाँनिर मेरो दिदीको आफ्नै दिदीलाई सहयोग गरेको जस्तो महसुस गरेँ। अनि त्योभन्दा अगाडि एकजना बुढी आमाकोमा गएको थिएँ, उहाँलाई सहयोग गरेँ। उहाँको तस्बिर त यहाँ देखिएको पनि थियो, तपाईँले देख्नु भएको थियो होइन। पाइल्स रोग लागेको थियो, तर पाइल्स रोग पनि एकदम अन्तिम अवस्थामा, क्यान्सरकै अवस्थामा थियो, तर उहाँ अहिले उपचार गरेर निको भइसक्नु भएको छ। त्यो तस्बिर मैले त्यहाँ देख्दा एकदम खुसी लाग्यो, त्यो भर्खरको हो त्यो। त्यहाँ मैले मेरो आमालाई पाएँ, होइन? हरेक ठाउँमा जान्छु मैले मेरै परिवार पाउँछु। त्यो कारणले गर्दा मलाई मेरो परिवारलाई मैले समय दिन सकिनँ भनेर दुःख चाहिँ त्यति मलाई लाग्दैन। दुःख त कतै कतै त लाग्छ, नलाग्ने होइन, तर त्यति धेरै दुःख चाहिँ लाग्दैन। म जहाँ जान्छु मेरो परिवार नै पाउँछु।
भाउजूलाई चाहिँ कतिको गुनासो छ उहाँप्रति? अब उहाँ एकदमै धेरै सामाजिक काममा एकदमै धेरै सक्रिय भएर लागिराख्नु भएको छ विगत लामो समयदेखि। तपाईँको लागि समय त खासै छैन र पनि गुनासो हुन्छ कि हुँदैन कुनै कुनै बेला उहाँप्रति?
छैन अहिलेसम्म।
अहिलेसम्म छैन, उहाँले जे गरिराख्नु भएको छ एकदमै ठिक छ।
हजुर, त्यही नै ठिक छ।
ओके, जस्तो उहाँले धेरै प्रोत्साहन गरिराख्नु भएको छ, बेला बेलामा उहाँलाई कति धेरै गाली गर्नुहुन्छ कि आज यो अवार्ड पाउँदै गर्दाखेरि मलाई त्यो कुरा थोरै जोड्न मन लाग्यो। त्यो गालीको सन्दर्भमा चाहिँ तपाईँ एउटा अर्धाङ्गिनी श्रीमती, उहाँको ब्याकबोन भएको हिसाबले केही छ उहाँहरूलाई भन्नुपर्ने?
अब यस्तो हुन्छ, उहाँ एक्लैले लिएर राखेको भएपछि अब भन्नुभयो, अब हजुरले राम्रो के अरे भन्नुभयो, अब कुरा काट्ने बाटो हुन्थ्यो भन्ने हुन्थ्यो है। अब म छु,
बाबुलाई लिएर जानु, बाबुले अलिकति गरिदिनु पऱ्यो।
अब उहाँको साथमा म छु होइन। अनि त्यसपछि उहाँले सबै जो जो आउनुहुन्छ उहाँले भाउजू हुनुहुन्छ, भाउजू भन्दै बस्नु भएको छ है। अब दाजु भाउजूको अब सम्बन्धमा उहाँहरूले नराम्रो भन्नुहुन्छ भने अब त्यसमा केही छैन। म नभएको भएपछि त अब कुरा काट्ने एउटा बाटो हुन्थ्यो। सबैलाई के भन्न चाहन्छु भने उहाँले जो जसलाई लिएर आउनुभएको छ अनि सबै म पनि छु, उहाँ पनि हुनुहुन्छ, त्यही भएर नराम्रो नभनिदिनु होला।
ओके, हेर्नुहोस् त उहाँले राम्रो काम गर्दा गर्दै पनि कति धेरै खुट्टा तान्नुहुन्छ क्या। हामीलाई त कस्तो धेरै चित्त दुख्छ भने तपाईँ त झन् श्रीमती विगत लामो समयदेखि तपाईँले कति धेरै दुःख सङ्घर्ष सहेर उहाँलाई अगाडि बढाउनु भएको छ। तपाईँ देखिनु पो हुन्न त होइन, तर पर्दा पछाडिको हिरो त तपाईँ हो नि त। र पनि धेरैले गाली गर्नुहुन्छ क्या, कुनै कुनै बेला त गाली सहनै सकिन्न नि।
म चाहिँ कमेन्ट हेर्दिनँ, किनकि मेरो श्रीमानले राम्रो काम गर्नुभएको छ भने मलाई विश्वास छ नि त है। त्यही भएर मलाई उहाँको सधैँ विश्वास छ कि, त्यही भएर कमेन्ट हेर्दिनँ। अब जो जसलाई जे भन्न मन लाग्छ भन्नु भन्छु म त।
पहिला पहिला त कमेन्ट हेर्थेँ, पहिला पहिला कमेन्ट हेर्थेँ अनि अलिकति दुःख पनि मान्थिनँ होइन कमेन्ट हेरेर। तर कस्तो भने सम्बन्ध भनेको विश्वासले अगाडि बढ्ने हो। विश्वास उसलाई छ, मलाई ऊप्रति छ। त्यो कारणले गर्दा सम्बन्धमा विश्वास भयो भने जो कोहीले जे भने पनि त्यो फरक पर्दैन, जो कोहीले जे भनोस् फरक पर्दैन।
ओके, कुनै कुनै बेला कमेन्टकै कारणले गर्दाखेरि डिस्कस भएको छ कि छैन कुनै कुनै बेला?
छैन त्यस्तो डिस्कस भन्ने नै हुँदैन, त्यो डिस्कस गर्ने समय पनि हुँदैन जस्तो लाग्छ।
हामी त भेट भयौँ भने मिठा मिठा गफ गर्छौँ, बस्छौँ, त्यही नै हो।
बस
ओके, भनेपछि
एकैछिन भेट हुन्छ अथवा एकैछिन त नभनौँ होइन, भेट त अब जस्तो एक महिना म बाहिर काम गरेर आएर एक हप्ता सँगै बस्ने हो होइन, त्यो सँगै एकैछिन बस्दा पनि अब त्यो झगडा गर्न थालियो, डिस्कस गर्न थालियो भने त अनि सम्बन्ध कसरी टिकेर होइन। त्यो छैन, त्यो फुर्सदमा बसिरहने भए, घरमा मोबाइल खेलाएर बसिरहने भए अथवा केही काम नगरेको भए त त्यो सम्बन्धमा फाटो पनि आउँथ्यो होला होइन। अब म काममा छु, उसलाई थाहा छ होइन काममा छु, अनि त्यस्तो डिस्कसन न जस्तो अब कतिपयको हुन्छ नि त फोन उठेन भनेर पनि कराउने, चिच्याउने होइन, अनि गाली गर्ने, फोन किन उठेन भन्ने।
ओके,
त्यो मैले एक दिनभरि नै फोन उठाएन भने पनि त्यस्तो उसले त्यो चित्त दुखाउने भन्ने कुरै हुँदैन क्या। त्यो अहिलेसम्म मैले त्यो फोन किन उठेन तपाईँको भनेर कहिले पनि भनेर सुनेको छैन।
विश्वास एकदमै धेरै छ। आहा, यतिको विश्वासिलो त हुनुपर्छ।
बरु सोध्नु होइन, म फोन उठेन भने चाहिँ बरु उसले चाहिँ केही काम गर्दै हुनुहुन्थ्यो होला, भिडियो खिच्दै हुनुहुन्थ्यो कि अथवा भिडियो एडिट गर्दै हुनुहुन्थ्यो होला भनेर चाहिँ उसले त्यो सोध्छ। तर फोन किन उठेन भनेर गाली गर्ने त्यस्तो मैले कहिले पाएको छैन। त्यस्तो भन्न थालेको भए त सायद म यसरी काममा अगाडि बढ्नै सक्दैन थियो होला।
ओके, भाउजूलाई सोध्न चाहेँ, अब उहाँको धेरै राम्रो बानीहरू, राम्रो कामहरू हामीले हेरेका छौँ। अब तपाईँहरू दुईजना हुनुहुन्छ होइन, छोरा पनि हुनुहुन्छ झन् अहिले त। उहाँको एकदमै नराम्रो बानी चाहिँ के छ आज दर्शकहरूलाई भन्नु पऱ्यो भने? एकदमै धेरै फ्यान हुनुहुन्छ उहाँको होइन, एकदम नराम्रो लाग्ने सुधार्नु पर्ने बानी चाहिँ केही त हुन्छ नि।
मैले अहिलेसम्म भेटाएकै छैन। छैन,
होइन केही त होला एक दुई त नि।
केही त होला एक दुईवटा त।
होइन, छैन, छैन, छैन।
साँच्चै छैन, एकदम धेरै रिसाउनुहुन्छ अरे भन्ने बजारमा हल्ला छ नि उहाँ।
रिसाउन त होइन, रिसाउनु भने म फकाइहाल्छु, रिसाउनु न त्यसपछि।
रिसाउनुहुन्न है। ओके, जस्तो भोजराज दाइले बनाउनु भएको अहिलेसम्मको भिडियोमध्ये असाध्यै धेरै मन परेको चाहिँ कुन छ तपाईँलाई? अब तपाईँले त प्रत्येक भिडियोहरू हेर्नुहुन्छ, एकदमै बेस्ट लागेको वा उहाँले चाहिँ एकदमै राम्रो काम गर्नुभयो भन्ने चाहिँ कुनै त्यस्तो छन् भिडियोहरू?
मलाई त अब सबै राम्रो लाग्छ। अब उहाँहरूले दुखी गरिबहरूलाई पनि सहयोग गर्नुहुन्छ है, उनीहरूलाई उद्धार गर्नुहुन्छ, त्यो पनि एकदम राम्रो लाग्छ। अनि नव प्रतिभा खोजेर ल्याउनुहुन्छ है, त्यो पनि राम्रो लाग्छ, सबै राम्रो लाग्छ। यो राम्रो यो नराम्रो भने नै छैन।
सहयोगको भिडियो बनाउनु भएको छ, तीमध्ये सबैभन्दा उहाँलाई चाहिँ गर्नै पर्ने थियो, तपाईँले असाध्यै राम्रो गर्नुभयो भन्ने चाहिँ कुनै त्यस्तो बिरामीहरू हुनुहुन्छ?
छैन, छैन। उहाँले मैले यसलाई गर्नै पर्छ भन्नुहुन्छ, गर्नै पर्छ जसलाई लाग्छ नि उसलाई गर्नुहुन्छ। मैले चाहिँ यसलाई गर्नु उसलाई गर्नु नगर्नु छैन।
त्यो लाग्दैन है। ओके, जस्तो उहाँले धेरै बिरामीहरूको लागि अब रकमहरू सङ्कलन गर्नुहुन्छ, त्यति बेला उहाँले कति दुखी घरको त घरै बनाइदिनु भएको छ। केही समय अगाडि मात्रै त्यस्तो बेवारिसी अवस्थामा बस्नुभएको आमा ती सानो सानो बच्चाहरूको लागि चाहिँ उहाँले घर बनाइदिनु भएको थियो। त्यसको चर्चा चाहिँ देशैभर भएको थियो। राष्ट्रिय मिडियाले समेत भोजराज सरको एकदमै धेरै प्रशंसा गर्नुभएको थियो त्यति बेला। अब त्यति बेला त्यो भिडियो हेर्दै गर्दा तपाईँलाई कस्तो फिल भयो होला भनेर मैले सोध्न चाहिनँ, किनकि त्यो एउटा एकदमै सुखद पक्ष रहेको थियो। तर सुखद पक्षमा उहाँले रकमहरू सङ्कलन गर्दै गर्दा कुनै कुनै बेला चाहिँ उहाँमाथि नै प्रश्नहरू उठ्छ कि अब रकम हिनामिना गर्छ होला, यसरी नै त आफ्नो फ्यामिली पालिराखेको होला, यस्तो यस्तो एकदमै नराम्रा नराम्रा कमेन्टहरू पनि गर्छन् कि कुनै कुनै बेला ठ्याक्कै देखिन्छ नि त होइन। केही छ उहाँहरूप्रति तपाईँले गर्नुपर्ने गुनासो?
अब बिचरा त्यस्तो दुखीहरूको लागि आएको पैसा हो होइन। अब सबैजनाले आफ्नो एक एक गाँस खाना छोडेर हुन्छ कि के गरेर हुन्छ, एक एक रुपियाँ जम्मा गरेर पठाउनु भएको हुन्छ। उहाँहरूले पठाएको रकम हामीले खायौँ भने त हामीलाई नै पाप लाग्छ नि त। अब हामीले खायौँ भन्नेहरूले उहाँहरूले देख्नु भएको छैन, मुखले जे पनि भन्नुभएको छ, माथि भगवान्ले त देख्छन् नि। हामीले कसैको एक रुपियाँ पनि खाएको छैनौँ, कहिले खाँदा पनि खाँदैनौँ, खान पनि नपरोस् है, बरु हामीले आफै दिनु परोस्।
दिनु पनि भएको छ।
हामीले दिएका छौँ। अब उहाँहरूले देखेको भन्नुभएको छैन, खाएको मात्रै आरोप लगाउनु भएको छ है। जो जसले आरोप लगाउनु भएको छ अब प्रमाण लिएर आउनु होला भन्न चाहन्छु म।
त्यही हो होइन। ओके, जस्तो उहाँले अहिले यसरी सफलता भएर सफल भएर त्यसरी प्रमाणहरू पाउँदै गर्दाखेरि त्यो विगतलाई चाहिँ तपाईँ कसरी सम्झिनुहुन्छ? कतिको स्ट्रगल गर्नुहुन्थ्यो उहाँले, आज सफल हुनुको पछाडिको कारणहरू चाहिँ के के छन्?